विशेष श्रृङ्खलामा मैले महत्त्वपूर्ण विषय फेरि लिएर उपस्थित भइसकेको छु। यही मङ्सिर महिनाको 15 गतेबाट पुस महिनाको 16 गतेसम्म यानि दिसम्बर 1 तारिकबाट 31 तारिकसम्मको अन्तिम 2025 को अन्तिम महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र तपाईको भूत, भविष्य, वर्तमान यो महिना 1 गतेबाट 30 गतेसम्म यानि 31 गतेसम्म मङ्सिर महिनाको 15 गतेबाट पुस महिनाको 16 गतेसम्म रोग, ऋण, शत्रु, सफलता, असफलता, रोग आदि, यसै गरी धन सम्पत्ति अनि व्यापार व्यवसायहरू, कल कारखाना, मुद्दा मामिला, जीवन, मानव जीवनमा दैनिक दिनचर्यामा के के कस्ता स्थितिहरू रहन्छन् त्यो सबैलाई मैले जस्ताको तस्तै हजुरहरूको माझमा पेश गर्न गएको छु। र म पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पुरा होस्, पितृहरू पनि प्रसन्न भएर आशीर्वाद प्रदान गरून्। र हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। हामी जस्ताको तस्तै भविष्यवाणी हजुरहरूको माझमा म राखेको छु र जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट अनि सेयर अवश्य नै गरिदिनु होला। वृष राशि 2025 को अन्तिम महिना यो विशेष गरेर रहेको छ। यसै गरी मङ्सिर महिनाको 15 गतेबाट पुस महिनाको 16 गतेसम्मको अवधिभित्रमा अब मैले सुरुवात गर्नेछु। सबैजनाले एकदमै भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर अगाडि बढ्नुहोला है त। दिसम्बर महिना वृष राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूका लागि यो महिना मध्यम अवस्थाका उतार चढावका स्थितिहरू मेष राशिलाई भन्दा वृष राशिलाई केही न केही पोजिटिभ र सकारात्मक देखिएका छन्। केही राम्रो प्रतिफल र परिणाम ल्याउन सक्ने देखिन्छ। शुक्रले सुरुवातको 15 दिनसम्ममा तपाईँको विशेष गरेर सप्तम भावमा रहेर पति पत्नी बीचमा प्रेम बढाउनेछन्, प्रेम जीवनमा राम्रो गर्नेछन्, घर गणेरी सुख सुविधाहरूको वृद्धि गर्नेछन्, घर गहना प्रति आकर्षित गर्नेछन्, मान सम्मानमा वृद्धि गर्नेछन्, तपाईँलाई पोजिटिभ फलको व्यापारमा व्यवसायमा प्रगति गराउनेछन् भने तपाईँको लागि मङ्गल र सूर्यको पनि युतिले तपाईँलाई सरकारी क्षेत्रबाट, व्यापारबाट, व्यवसायबाट, सरकारी क्षेत्रबाट मान सम्मान, उच्च पद प्रतिष्ठा, स्थान परिवर्तन, ठाउँ परिवर्तन विशेष गरेर गराउनेछन् भने सुरुवातको 15 दिनको समय अत्यन्तै पोजिटिभ रहनेछ तपाईँको। किनकि यो विशेष गरेर दिसम्बर 1 तारिकबाट 15 तारिकसम्ममा तपाईँको जीवनमा मान सम्मान, ऊर्जावान, फेसमा एउटा उज्यालोपन, सूर्यले चम्के जस्तै यसमा विशेष गरेर प्राप्ति हुनेछन् भने उहाँ गएर मङ्गल र सूर्यको पनि युति भएका कारणले व्यापार, व्यवसाय, कल कारखाना, निजी आफ्नो जीवनमा र सरकारी पक्षबाट र देश विदेशको क्षेत्रबाट र रोजगारीका क्षेत्रबाट तपाईको लागि राम्रो बाटो अपनाएर तपाई अगाडि बढ्न सक्ने या कुनै नयाँ बिजनेस र व्यापारको सुरुवात गर्न सक्ने समयको योगहरू देखिएका छन्। किनकि तपाईको यो समस्याहरू त्यसपछिको समयमा केही समस्याहरू आउन सक्ने सम्भावना पनि छन्। अलिकति बाटो सजग अपनाउनु पर्ने अवस्था हुन सक्छ। विद्यार्थी महिलाहरू या मानिसहरूले या विद्यार्थी दाजुभाइहरूले विशेष गरेर सफलता प्राप्त गर्न सक्ने योगहरू यो विशेष गरेर बनेको छ। मङ्सिर महिनाकोदेखि तपाईको पुस महिनाको 16 गतेसम्मको अवधिभित्रमा महिनाको पहिलो भागमा अलिकति सजगता विद्यार्थीहरूले अलिकति मेहनत गर्नुपर्नेछ, ध्यान दिनुहोला। दोस्रो पक्ष अलिकति कठिनाइको परिस्थिति हुन सक्ने, चुनौतीको सामना गर्नुपर्ने, अझै बढी ध्यान पढाइमा फोकस गर्नुपर्ने, पढाइलाई प्राथमिकता दिँदै गर्नुपर्ने। किनकि यदि पढ्दै हुनुहुन्छ भने त पढाइलाई प्राथमिकता दिनु पर्यो, व्यापार गर्दै हुनुहुन्छ भने आफ्नो कामलाई प्राथमिकता दिनु पर्यो, अरूको लहलमा अरूको बसमा नलाग्नु होला। यसले परिश्रम बढाउने काम गर्नेछ, ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। सामाजिक जीवनमा केही उतार चढाव, आपसी मतभेद, सद्भाव अभावहरू, समस्याहरू बढ्दै जान्छन्, निम्तन सक्छन्। त्यसका कारणले प्रेम सम्बन्धमा गहिरो भाव झल्किनेछ तपाईँको। यसै गरी यो महिनाको अन्तर्दायीमा केही तपाईँको जीवनमा अन्तमा गएर प्रेम विवाहको सम्भावना छ। यदि तपाईँ लामो समयबाट रिलेसनमा हुनुहुन्थ्यो भने मङ्सिर महिनाको 15 गतेबाट पुसभित्रमा कुनै न कुनै समयमा तपाईँको विवाहको योग पनि जुरेको छ, विवाह हुन सक्छ या तपाईँको प्रेम प्रेमिकाले प्रस्ताव राख्न सक्छन्, नयाँ साथीसँग जोडिन सक्नुहुन्छ। धार्मिक गतिविधिबाट सक्रियताका रूपमा तपाईँले भाग लिन सक्नुहुनेछ। आर्थिक उन्नति प्रगतिका लागि धेरै राम्रो समय तपाईँको रहनेछ। अब यति बेला वृष राशिका व्यक्तिहरूले यो दिसम्बर 1 तारिकबाट 30 तारिकसम्ममा कुनै पनि नयाँ कार्यहरू, अब 2026 को राशिफल त आउँदैछ, हेर्दै गर्नुहोला, हामीले त्यो राशिफल राख्नेछौँ। योभन्दा अगाडि तपाईँका धार्मिक गतिविधि, सक्रियता, मान सम्मान, आम्दानीका स्रोतहरू, अब कुनै पनि काम गर्न यदि तपाईँले सोचिरहनु भएको थियो मैले केही रेस्टुरेन्ट गर्छु, मैले केही होटल गर्छु, मैले केही काम गर्छु या अन्य कुनै व्यापार गर्छु, कस्मेटिक गर्छु, बुटिक गर्छु, कुनै पनि कामहरू गर्ने यदि सोच विचार बनाउनु भएको छ भने राइट टाइममा राइट गरेको कामहरू एकदमै सफलता, उन्नति, प्रगति प्रदान गर्छ। त्यसका कारणले ढिलो नगर्नु होला, एकदमै राम्रो छ।
अन्तमा प्रेम जीवनमा पनि राम्रो छ, विवाहसँग सम्बन्धित राम्रो छ। धार्मिक गतिविधिबाट यदि पूजापाठ ग्रहहरू शान्ति गर्ने सोच विचार गर्नुभएको छ भने जो गर्नुपर्ने कामहरू छिटै नै गर्नुहोला, त्यो तपाईँलाई साथ मिल्नेछ। जे काम पनि राइट टाइममा गरिएको समय, शुभ समयमा गरिएको कार्यहरू सफल हुनेछन्। त्यसमा तपाईँले विभिन्न ठाउँमा सक्रियता भाग लिन सक्नुहुन्छ। कसैको विवाह व्रतबन्धमा पनि तपाईँले भाग लिन सक्नुहुनेछ। आर्थिक समस्याहरू हल भएर जानेछन्। रोजगारीका क्षेत्रमा सफलता मिल्ने योगहरू देखिएको छ भने केही अलिकति रोगको जोखिममा पर्न सक्ने, अलिकति स्वास्थ्य प्रभावहरू र स्वास्थ्य कमजोरीहरू देखिएका छन्। स्वास्थ्यको बारेमा अलिकति खानपिनमा अलिकति ख्याल गर्नुहोला, समाधानी अपनाउनु पर्नेछ। र तपाईँको यो विशेष गरेर सुरुवातको समयमा विदेश जाने योगहरू पनि अत्याधिक, यदि लामो समयदेखि अब विदेशको भिजा लागेको थिएन, विदेशको भिजा रोकिरहेको थियो, विदेश जाने सोच विचार गर्नुभएको थियो भने विदेशको कार्यहरू पनि सफल भएर जान सक्ने योगहरू र विदेशको कार्यमा सफलता मिल्ने, खुसी मिल्ने, सुख मिल्ने, शान्ति मिल्ने योगहरू विशेष गरेर रहेका छन् भने कार्यस्थल, कर्मस्थान, अब हामीले व्यापार व्यवसायको दैनिक दिनचर्यामा म समग्रमा भविष्यवाणी गर्दैछु, एकदमै हेरेर सेयर, लाइक, कमेन्ट विशेष गरेर गरिदिनु होला। वृष राशिका व्यक्तिले करियरको दृष्टिकोणबाट यो महिना हेर्ने हो भने तपाईँको लागि विशेष गरेर मङ्सिर महिनाको 15 गतेबाट पुस महिनाको 16 गतेसम्म यानि दिसम्बर 1 तारिकबाट 30 तारिकसम्मको अवस्थामा तपाईँको उतार चढावका साथसाथै परिपूर्ण सफलता र केही प्रगति हुन सक्ने देखिन्छन्। राहु महिनाभरि दशौं भावमा गोचर गर्नेछन्। यसका कारणले शनि 11औं घरमा गोचर गर्नेछन्। मल्टिनेसनल कम्पनीहरू, इन्टरनेसनल कम्पनीहरू, विदेशी संस्थाहरू, विदेशी एनजिओसँग जोडिएर तपाईँको लागि कुनै वरिष्ठ अधिकारीहरूको समर्थन र सफलताहरू तपाईँले प्राप्त गर्न सक्ने, कारोबारमा, व्यापारमा, निजी आफ्ना कल कारखानाहरूमा एकदमै सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने कुनै पनि ठुलो समस्याबाट बच्न सक्ने शक्तिको प्रदान गर्नेछन्। आफू चलाक भएर काम गर्न सकिने देखिन्छ। त्यसका कारणले गर्दा, राहुको कारणले गर्दा तपाईँको लागि अलिकति छोटो बाटो लिन पारेर जोगिनु होला, किनकि राहुले भ्रम पार्न सक्छ। कुनै कानुन विरुद्ध गएर गर्ने कामहरू, कानुनलाई छल्ने कामहरू, ट्याक्स छल्ने कामहरू या कुनै लडाइँ झगडा या सर्टकटमा अपनाउने कामबाट विशेष गरेर जो वृष राशिको व्यक्ति हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ, अरूको भर पर्दै हुनुहुन्छ भने यो कति पनि नगर्नुहोला, किनकि विशेष गरेर सर्टकट अपनाउने बाटो गर्नुभयो भने राहुले तपाईँलाई फसाइदिन सक्छ। बिना सोची, कुनै सोच विचार नगरिकन कुनै पनि काममा तपाईँले हतारमा निर्णय चाहिँ लिएर यदि साइन गर्दै हुनुहुन्छ, कागजमा कुनै ओके भन्दै हुनुहुन्छ भने त्यो विषयमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ। योजना बनाएर योजनासँग सबैसँग आफ्ना कुराहरू सेयर नगर्नुहोला। आफूले बनाएका योजनाहरू एकदमै गोपनीयता राख्नुपर्ने स्थिति वृष राशिका व्यक्तिहरूलाई देखिएको छ। लडाइँ झगडा गर्नु तपाईँको लागि हानिकारक हुन्छ। त्यसका कारणले शान्त र संयमताका साथ काम गर्नाले तपाईँको जीवन आर्थिक उन्नति प्रगति तपाईँको लागि सुरुवातमा एकदमै राम्रो भएर जानेछ। महिनाको सुरुवातमा बुध षष्ठौँ घरमा रहनेछन्, जसले तपाईँको शुक्र पनि सातौँ घरमा रहनेछन् र मङ्गल र सूर्य पनि सातौँ भावमा रहनेछन् सुरुवातको तपाईँले, जसले गर्दाखेरि तपाईँको कामको अवस्थालाई चाहिँ केही हदसम्म अनुकूल एउटा राम्रो परिस्थिति, राम्रो बाटो। यसबाहेक तपाईँले चाहिँ कम चुनौती कम भएर, चुनौतीका बाटाहरू कम भएर सकारात्मक बाटोको तपाईँलाई सहयोग प्राप्ति हुने र 20 तारिकपछि शुक्र आठौँ घरमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि यस समयमा यो महिला सहकर्मीहरूसँगको व्यवहारहरू अलिकति कुनै दिदीबहिनीसँगको कुराहरूलाई लिएर यसमा लडाइँ झगडा वाद विवादमा नरहनु होला। तपाईँ अलिकति विचार गरेर अगाडि बढ्नुपर्नेछ। सुरुवातको व्यापार व्यवसायमा लाग्नेहरूका लागि एकदमै राम्रो छ। यो बेलामा इन्भेस्ट गर्ने, नयाँ व्यापार गर्ने गरिहाल्नु होला। अनि अर्को कुरा चाहिँ तपाईँको लागि देवगुरु बृहस्पतिको दृष्टि रहेको छ, जसले व्यापार व्यवसायका क्षेत्रमा वृद्धि हुनेछ, नयाँ अवसरको सिर्जना हुनेछ र साथमा चाहिँ तपाईँको लागि 6 तारिकबाट बुध सातौँ घरमा प्रवेश गर्नाले व्यापारमा अझै उन्नति प्रगति, पार्टनरमा अझै तपाईँको पोजिटिभ र सकारात्मक फलको प्राप्ति भएर अगाडि बढ्न सक्नुहुन्छ। 7 तारिकबाट सातौँ घरमा तपाईँको लागि मङ्गल र सूर्य 16 तारिकबाट तपाईँको र 20औँ तारिकबाट तपाईँको शुक्रको प्रवेशले जीवनमा धनु राशिमा प्रवेश गर्ने भएको कारणले केही सम्बन्धमा चाहिँ तितोपन अलिकति रित्त आउन सक्ने सम्भावना थोरै देखिएको छ। यसमा चाहिँ तपाईँको व्यवहारिक साझेदारीसँग सम्बन्धित अलिकति मनमुटावको स्थिति सिर्जना हुन सक्ने सम्भावना, अलिकति समाधानी होसियार, यो लडाइँ झगडा एकअर्कालाई शङ्का गर्ने स्थिति नगर्नुहोला। आर्थिक उन्नति प्रगति पैसाको क्षेत्रमा के छ त नि अब तपाईँको लागि भन्दाखेरि 2082 सालको यही मङ्सिर महिनाको 15 गतेबाट पुस महिनाको हामीले विशेष गरेर 16 तारिकसम्मको यानि 16 गतेसम्म र यो दिसम्बर महिना 2025 को अन्तिम महिना। अब आर्थिक उन्नति प्रगतिको बारेमा यो महिना तपाईँको लागि सामान्यतः रहन सक्ने सम्भावना देखिन्छ। आर्थिक पक्षमा थोरै उतार चढावका स्थितिहरू आउँछन्, किनकि यो महिनाको सुरुवात तपाईँको शनि 11औं घरमा छन्। निरन्तर तपाईँको लागि व्यापारमा व्यवसायका क्षेत्रहरूमा काम गर्दै हुनुहुन्छ भने विशेष गरेर तपाईँको आम्दानीको स्रोतहरू नयाँ स्रोत साधनबाट पैसा कमाउने, यो महिनाको बृहस्पति दोस्रो घरमा, 11औं घरमा तपाईको दृष्टिले आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्, सुख शान्ति समृद्धिका वृद्धि हुनेछन्, आम्दानीको स्रोतहरू बढ्नेछ र यसै गरी चौथो घरबाट तपाईको लागि प्रगति उन्नति र आम्दानीका स्रोतहरूमा वृद्धि हुनेछ। साथमा चाहिँ तपाईको लागि भाग्य उदय भएर जान सक्ने देखिन्छ। काम कर्म बचतका साथसाथै तपाईको लागि उन्नति प्रगति स्रोत साधनहरू खुल्नेछन् भने यो महिनाको सुरुवात तपाईको आठौं घरमा रहेको बुधले 12औं घरमा पुनः दृष्टि राखेका छन्। खर्च अलिकति बढ्न सक्ने देखिन्छ। यो महिनाको उत्तरदायीमा मङ्गल, सूर्य र यसै गरी तपाईको लागि प्रवेश गर्नेछन्, जसले गर्दाखेरि खर्चमा थोरै वृद्धि हुन सक्ने सम्भावना यो मङ्सिर महिनाको 15 गतेबाट पुस महिनाको 16 गतेसम्म आर्थिकमा केही समस्या, केही लगानी गर्नुपर्ने, अलिकति समाधानी अपनाउनु पर्ने, खर्चको अलिकति विचार गर्नुपर्ने स्थिति देखिन्छ। 29 तारिकबाट तपाईको विशेष गरेर बुध ग्रहले चाहिँ आठौं घरमा प्रवेश गर्नेछन्, किनकि यो 2025 को दिसम्बर महिनाको अन्तिम महिना हो र 2082 सालको मङ्सिर 15 गतेबाट पुस महिनाको 16 गतेसम्मको अवधिभित्रमा स्वास्थ्यको विशेष केयर गर्नुपर्ने, ख्याल गर्नुपर्ने योगहरू छन् र स्वास्थ्यको विषयले अलिकति मानसिक तनावहरू, स्वास्थ्यमा अलिकति कमजोरीपनहरू देखिएको छ। मङ्गल सूर्यको साथसाथै सातौं घरमा रहने भएको कारणले, राहु दशौं घरमा र केतु सुखेशमा रहने भएको कारणले गर्दा स्वास्थ्य बाधक बन्न सक्छ। त्यसका कारणले सबैभन्दा राम्रो कुरा यो महिना विशेष गरेर शनि महिनाभरि 11औं घरमा रहने भएको कारणले स्वास्थ्यमा अलिकति कायम राख्न योग, ध्यान, मेडिटेसन, खानपिनलाई सुधार गर्ने। 16 तारिकबाट सूर्य तपाईको धनु राशिमा प्रवेश गर्नेछन्। यसले चाहिँ स्वास्थ्यमा समस्या बढाउन सक्छ। मङ्गल पनि तपाईको लागि धनु राशिमा प्रवेश गर्नेछ। तपाईलाई उच्च रक्तचापको ज्वरोहरू या शरीर दुख्ने या हड्डीहरूमा समस्या, केही न केही नसासँग सम्बन्धित समस्याहरू, रुगाखोकी या कुनै मौसमी परिवर्तनको कारणले केही भाइरलहरू नियमित रूपमा योग, ध्यान, मेडिटेसन, विशेष गरेर कुनै डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्दाखेरि वृष राशिलाई राम्रो हुन सक्ने देखिन्छ। र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षासँग सम्बन्धित यो महिना तपाईको लागि प्रेमसँग सम्बन्धित शनि महाराजले पाँचौं घरमा हेर्नेछन्। अलिकति मनमुटावको स्थिति बढी छ, त्यसकारणले एकअर्कालाई बुझेर वफादारीपूर्वक र इमान्दारितापूर्वक अगाडि बढ्नुपर्ने, सम्बन्धलाई जोगाउनु पर्ने स्थिति छ। प्रियजनको साथ समर्थन तब पाउनुहुनेछ एकअर्कालाई बुझ्ने कोसिस गर्नुभयो भने। अर्को कुरा चाहिँ तपाईँको बुध षष्ठौँ स्थानमा रहेर तपाईँलाई प्रेम त बढाउनेछन्, तर चुनौतीका साथसाथ पनि तपाईँ लड्नुपर्ने हुन्छ। षष्ठौँ घरबाट बुध सातौँ घरबाट प्रवेश गर्ने, जहाँ मङ्गल, सूर्य, शुक्र एकसाथ तपाईँको लागि यहाँ सप्तम घरमा रहनेछन्। विवाहसँग सम्बन्धित यदि अभावित हुनुहुन्छ भने विवाहको चर्चा चल्न सक्ने देखिन्छ। विवाहलाई अगाडि बढाउन सक्नुहुन्छ। 7 तारिकपछि मङ्गल आठौँ घरमा प्रवेश गर्ने भएको कारणले र 16 तारिकबाट सूर्य आठौँ घरमा प्रवेश गर्ने भएको कारणले र 20 तारिकबाट शुक्र पनि आठौँ घरमा प्रवेश गर्ने भएको कारणले जसले प्रेम सम्बन्धमा अत्याधिक तनाव र उतार चढावको स्थिति ल्याउन सक्ने सम्भावना छ। बुधको प्रवेशले प्रेम सम्बन्धमा केही कठिनाई ल्याउन सक्ने सम्भावना छ, समाधान रहनुहोला। विवाहित जोडीहरूका लागि यो महिना उतार चढावले अलिकति भरिपूर्ण छ। साथमा चाहिँ तपाईको लागि जीवनसाथीप्रति बीचमा समस्या निम्तान सक्ने योगहरू छन् र सासू ससुरासँगको सम्बन्धमा पनि तपाईलाई तनाव हुन सक्ने योग र वैवाहिक जीवनमा अलिकति असर पर्न सक्ने देखिन्छ। कहिलेबाट भन्दा पुसको 1 गतेबाट 15 गतेसम्म भित्रमा, यानि दिसम्बर महिनाको 15 तारिकबाट तपाईको 31 तारिकसम्ममा अलिकति अप्ठ्यारो रहन सक्ने देखिन्छ। अन्तमा गएर पारिवारिक जीवनमा के कस्तो छ भन्दाखेरि पारिवारिक जीवनमा विशेष गरेर अलिकति उतार चढाव नै देखिन्छ। मानसिक तनाव, अलिकति यो राहु केतुले आमालाई अलिकति रोगी बिरामी, घर परिवारमा अलिकति अशान्ति, राहु केतुले अलिकति सद्भाव प्रेमभाव परिवारमा एकार्काको कुरा बुझ्न अलिकति कठिनाई हुन सक्ने देखिन्छ। त्यसका कारणले भित्र सन्तुलन आत्मा नरहने र अशान्ति रहने, एकअर्काको कुरा कसैले नबुझ्ने भएको कारणले अलिकति कसैको स्वास्थ्य बिग्रन सक्ने, कसैलाई मानसिक तनाव हुने, कसैलाई चाहिँ अशान्ति रहने, घर परिवारको सम्बन्धमा त्यति राम्रो देखिएको छैन र मित्रता या अन्य जीवनमा पनि तपाईको लागि अलिकति कमजोर देखिएको छ। मैत्रीपूर्ण सम्बन्धहरू राखेर अगाडि बढ्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। त्यसका कारणले गर्दाखेरि त्यसपछि दाजुभाइ दिदीबहिनीप्रति तपाईको लागि 4 तारिकपछि चाहिँ मिथुन राशिमा फेरि देवगुरु बृहस्पति वक्री भएर फर्कनेछन्, जसले गर्दाखेरि पारिवारिक आम्दानी वृद्धि हुनेछ, अड्किएका कार्यहरू पारिवारिक मामिलामा समाधान रहेर आपसी प्रेम बढ्नेछ र दोस्रो घरबाट बुधले सातौं घरबाट तपाईको पूर्ण दृष्टि राख्नेछन्। पारिवारिक जीवनमा फेरि बुधले चाहिँ केही राम्रो गर्न सक्ने 7 तारिक पछिको समयमा केही राम्रो देखिएको छ। तर सूर्य र मङ्गलले गर्दाखेरि 16 तारिक पछिको समयमा यानि पुस 1 गतेबाट तपाईको आठौं घरमा प्रवेश गर्ने भएको कारणले अलिकति खुसी कम भएर जानेछ, मानसिक तनाव बढ्नेछ, पारिवारिक जीवनमा मनमुटाव हुनेछ। सासू ससुरासँग सम्बन्धित यदि विवाहित जीवनमा हुनुहुन्छ भने झगडाको स्थिति या मनमुटावको स्थिति, अलि अशान्ति र स्वास्थ्यमा अलिकति समस्या पर्न सक्ने योगहरू रहेका छन्। विभिन्न कुराहरूलाई ध्यान राखेर अलिकति अगाडि बढ्नुपर्नेछ। यदि यो कुराहरू तपाईँको जीवनमा लागू छ, यदि समस्या भोगिरहनु भएको छ, कुनै सफलता मिलिरहेको छैन भने शुक्रबारको दिनमा शुक्र ग्रहको बीज मन्त्र ओम सोम शुक्राय नमः मन्त्रको जप गर्नु, बुधबारको दिनमा गाईको सेवा गर्नु, गाईलाई रोटी खुवाउनु, कौवालाई रोटी खुवाउनु, कुकुरलाई रोटी खुवाउनु, चराचुरुङ्गीहरूलाई 9 थरी या 7 थरी अन्न मिसाएर खुवाउनु र गाईको सेवा गर्नु र शनिबारको दिनमा कमिलालाई पिठो खुवाउनु, विशेष गरेर चिनी मिलाएर नियमित रूपमा तपाईँले अन्तर एवं पर्फ्युमको प्रयोग गर्नु तपाईँको लागि राम्रो हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ भने हाम्रो फेसबुक प्रोफाइलमा, तपाईँको टिकटक प्रोफाइलमा, टिकटकको प्रोफाइलमा र युट्युब प्रोफाइलमा विशेष गरेर नम्बर रहेको छ। यहाँहरूले हामीलाई वाट्सएप, भाइबर, इमो अनि तपाईँको बोटिम आदिमा सम्पर्क गर्न सक्नुहुनेछ। राधे राधे, सबैका तपाईँहरूका दिन शुभ रहन्।